भाटभटेनी साहुको जग्गा दानले बदनाम भएको एमाले अब जेन–जी आन्दोलनको प्रहारपछि अस्तित्व जोगाउन कोर्स करेक्सनमा। राजनीतिमा दम्ब धेरै दिन टिक्दैन। जेन–जी आन्दोलनको रात र फागुन 21 गतेको उपनिर्वाचनको करारी हारपछि कुनै बेलाको सर्वसर्वा केपी शर्मा ओली अहिले रक्षात्मक अवस्थामा पुगेका छन्। अन्यलग्रस्त नेकपा एमाले अन्तत कोर्स करेक्सन अर्थात् बाटो सच्याउने संकेत गरेको छ। सोमबार ओली निवास गुन्डुमा बसेको सचिवालय बैठकले दुईवटा यस्तो निर्णय गर्यो जसले एमाले वृत्तमा मात्र होइन सिंगो देशको राजनीतिमा तरङ्ग ल्याएको छ। ती निर्णय हुन् पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको पार्टी सदस्यता अनुमोदन र विवादित जग्गा दान प्रकरणलाई पन्छाउँदै पार्टी कार्यालय फेरि बल्खुमै फर्काउने निर्णय। तर प्रश्न उठ्छ, शक्तिशाली रौन्जेल बल्खुको नाम सुन्न नचाहने ओली अहिले किन त्यही फर्किँदैछन्? बल्खु एमालेको पर्याय हो। मदन भण्डारी र मनमोहन अधिकारीको नेतृत्वकालको स्वर्णिम इतिहास यही बल्खुसँग जोडिएको छ। तर 2072 सालको भूकम्पले एमालेको बल्खु दरबारमा रातो स्टिकर टाँसिदियो। त्यसपछि सुरु भयो एमालेको कार्यालय बसाई सराईको श्रृङ्खला। जब केपी ओली शक्तिशाली बने, उनले बल्खु सम्झिन चाहेनन्। सायद बल्खुमा उनलाई मदन भण्डारीको विरासत र विद्या भण्डारीको भविष्यको गन्ध आउँथ्यो। ओली विगत 10 वर्ष एमालेलाई मदन भण्डारीको विरासतबाट अलग गराउन खोजे। कार्यालयका नाममा कहिले धुम्बाराईको पासाङ लामो स्मृति प्रतिष्ठान त कहिले च्यासलको तुलसीलाल स्मृति प्रतिष्ठान जस्ता सरकारी बजेटमा बनेका सामाजिक संस्थाका भवन प्रयोग गरिए। विवादको शिखर त तब चुमियो जब भाटभटेनीका साहु मिनबहादुर गुरुङले किर्तिपुरमा 10 रोपनी 14 आना जग्गा दान दिए। सर्वोच्च अदालतले प्रथम दृष्टिमै अनुचित लेनदेन भनिदियो। यो अपारदर्शी दानको विरोध गर्दा उषा किरण तिमसिना जस्ता कार्यकर्ताले निलम्बनको कारवाही भोगे। तर जब जेन–जी आन्दोलनमा भाटभटेनीका भवनहरू आक्रमणको तारो बने र जनस्तरबाट व्यापक विरोध भयो, एमाले पुरानै घर बल्खु फर्किने निर्णयमा पुग्यो। नेत्री उषा किरणले भने जस्तै सत्ताको मातले मैमत्त हुँदा गरिएको प्रहसनको मूल्य लाखौं कार्यकर्ताले चुकाउनु पर्यो। बल्खु फर्किने निर्णय जति नाटकीय छ, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सदस्यता सदर गर्ने निर्णय त्योभन्दा बढी अर्थपूर्ण छ। संवैधानिक राष्ट्रपति भइसकेको व्यक्ति सक्रिय राजनीतिमा फर्किनु नैतिक र राजनीतिक संस्कृतिको हिसाबले गलत मानिन्छ, तर विद्या भण्डारी यो मानकमा बस्न चाहिनन्। जब उनले ओलीलाई नै चुनौती दिने गरी समानान्तर गतिविधि सुरु गरिन्, ओलीको रौद्र रूप प्रकट भयो। उनले भण्डारीको सदस्यता नै खारेज गर्दै ठाडो घोषणा गरेका थिए, च्याप्टर क्लोज। तर आज त्यही च्याप्टर फेरि ओपन भएको छ। तर किन? किनकि झापा 5मा बालेन्द्र शाहसँगको शर्मनाक हारपछि ओलीमा निराशा छ। विष्णु पौडेल र शङ्कर पोखरेल जस्ता ओलीका सदाबहार अन्धभक्तहरू नै नेतृत्वको विकल्प खोज्न थालेका छन्। म झोले हो भन्नेहरू लाज मान्न थालेका छन्। निजी लोकप्रियताको भ्रमबाट बिउजिएका ओलीले अब सायद विद्या भण्डारीमै आफ्नो गुटको सुरक्षा र उत्तराधिकारी देखेका छन्। विधानबाट 70 वर्षे उमेर हद र 2 कार्यकालको प्रावधान हटाउने ओली अन्तत विद्या भण्डारीको अगाडि झुकेका छन्। तर के विद्या भण्डारीले एमालेलाई पुरानै लयमा फर्काउन सक्छिन् त? उनी आफै अनेक नैतिक आरोपको घेरामा छिन्। दासढुङ्गा काण्डलाई हत्याको रूपमा चित्रण गरेर राजनीतिमा उदाएकी भण्डारीले दुई पटक राष्ट्रपति र आफ्नै पार्टीको 2/3 सरकार हुँदा समेत निष्पक्ष छानबिनका लागि सिन्को भाँचिनन्। राष्ट्रपति हुँदा ओलीले गरेका दुई दुई पटकका असंवैधानिक संसद विघटनलाई सदर गर्ने उनै थिइन्। नागरिकता विधेयक रोकेर लाखौं युवाको भविष्यमाथि खेलबाड गरेको आरोप उनीमाथि छ। सीमान्तकृत मधेसी र दलित समुदायका मुद्दामा उनी सधैँ अनुदार मानिइन्। सारमा भन्दा विद्या भण्डारी ओली प्रवृत्तिकै निरन्तरता हुन्। उनी आउँदैमा माधव नेपाल, झलनाथ खनाल वा घनश्याम भूषालहरू फर्किने सम्भावना छैन र सबैभन्दा ठूलो कुरा आजको युवा पुस्ताले उनलाई ओलीभन्दा फरक वा नयाँ विकल्पका रूपमा स्वीकार गर्ने सम्भावना निकै कम छ। 2072 सालको भूकम्पले बल्खुको भवनमा रातो स्टिकर टाँसेको थियो, तर अहिलेको राजनीतिक भूकम्पले सिंगो एमालेको राजनीतिक भविष्यमै रातो टुल टाँगिदिएको छ। बल्खुको भवनको रेट्रोफिटिङ गर्न वा नयाँ महल बनाउन एमालेलाई कुनै गाह्रो छैन। स्रोत साधन प्रशस्त छ, तर विद्या भण्डारीको इन्ट्री र बल्खु फिर्तीले जेन–जी पुस्ताको प्रहारबाट थिलथिलो भएको एमालेको राजनीतिक भविष्य रेट्रोफिटिङ होला त? तपाईलाई के लाग्छ? के विद्या भण्डारीको नेतृत्वले एमालेलाई पुरानै साख फर्काउन मद्दत गर्ला वा यो केवल एउटा गुटको अस्तित्व जोगाउने अन्तिम प्रयास मात्र हो? तल कमेन्ट बक्समा आफ्नो विचार राख्नुहोला।